दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
र विशेष गरेर हिल तृणमूल कङ्ग्रेसले आउँदो दार्जिलिङ नगरपालिका चुनावलाई लिएर हिजो मात्र दार्जिलिङमा लिडर्सहरू बसेर मेनिफेस्टो रिलिज गरेको थियो। त्यो के कस्तो किसिमको मेनिफेस्टो योपालि तृणमूल कङ्ग्रेसले लिँदैछ?
हेर्नुहोस्, हिजो मतलब दार्जिलिङको त्यहाँनिर हाम्रो पार्टीहरूले र त्यहाँको मतलब इन्टेलेक्चुअल पर्सनसँग सरसल्लाह गरेर दार्जिलिङ म्युनिसिपालिटीले आगामी के कुरो गर्नुपर्ने भन्ने विषय लिएर मतलब मेनिफेस्टो हामीले बुँदाहरू मतलब हाम्रो आगामी आउने दिनमा म्युनिसिपालिटी जितेको खण्डमा हामी के गर्नु सक्छौँ त्यो बुँदाहरूको मतलब विशेष गरी उयस गरियो। र अब त्यो बुँदाहरूमा मतलब देखाएर मात्रै हुँदैन, हामी कटिबद्ध छौँ। त्यो मतलब हामीहरू नगरपालिका जितेको खण्डमा हामी त्यो बुँदाहरूमा जुन चाहिँ हामीले मेनिफेस्टो उयो गरेको छौँ, सार्वजनिक गरेको छौँ, त्यसलाई लिएर हामीहरू मतलब अब एग्रिमेन्ट भनौँ न, पब्लिकसँग जनतासँग हामीले एग्रिमेन्ट त्यो बुँदा त्यो बुँदा लिएर हामीहरू काम कुरो गर्ने, हाम्रो पार्टीले काम कुरो गर्ने भनेर हिजो चाहिँ मिटिङ बसिएको थियो।
र जस्तै यसमा विभिन्न राजनीतिक दलहरूले यो चुनावलाई लिएर मेनिफेस्टोहरू जारी गरेका छन्। तृणमूल कङ्ग्रेसले अन्य पार्टीलाई हेरेर अथवा आफ्नो हेरेर कस्तो किसिमको नयाँ के त्यस्तो के के योजनाहरू चाहिँ बनाएको छ?
तृणमूल पार्टी भन्दा अब हामी मतलब हामीहरू यहाँको रिजनल पार्टी होइन कि मतलब आज गयो भोट हाल्यो बस्ने पार्टी होइन। हाम्रो पार्टी हो, हाम्रो पार्टी हो एउटा नेसनल पार्टी र नेसनल पार्टी हामी बङ्गाल सरकारसँग संलग्न छौँ। र जुन चाहिँ हामीले बुँदाहरू पेस गऱ्यौँ र जुन चाहिँ मेनिफेस्टोमा हामीले जागरुक गऱ्यौँ त्यो हामीले सरकारसँग सोधेर मतलब हाम्रो पार्टीसँग सोधेर सरकारसँग सोधेर यो मेनिफेस्टो हामीले उद्घाटन मतलब उस जाहेर गरेको हो, हामीले मेनिफेस्टो दिएको हो। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जुन किसिमले मेनिफेस्टो अरू अन्य पार्टीले जे किसिमको मेनिफेस्टो त्यो हुनसक्छ, उनीहरूको इलेक्सन मेनिफेस्टो हुनसक्छ। र हाम्रो चाहिँ मतलब के भन्दाखेरि प्रब्लम हो, दार्जिलिङको जुन चाहिँ प्रब्लम छ त्यसलाई लिएर हामीहरू सरकार समक्ष जाने। हामीले बुँदाहरू मतलब मेनिफेस्टोहरू हामीले गऱ्यौँ, हामी दार्जिलिङको जनतालाई हामी दिएको छौँ र हामीले टिएमसी पार्टीले सरकार गठन गरेको खण्डमा यो यो काम कुरो गर्छौँ भनेर जति बुँदाहरू हामीले पेस गरेको छौँ त्यो बुँदाहरूमा हामीहरू अवश्य मतलब निगरानी राखेको हुन्छौँ र अवश्य त्यो बुँदाहरू सरकार समक्ष हामी प्लेस गरेर र ती समस्याहरूलाई हामी समाधान गर्ने अवश्य कोसिस गरेको छ हाम्रो पार्टीले।
हिजो मात्र तृणमूल कङ्ग्रेसको विभिन्न लिडरहरू बसेर मेनिफेस्टोहरू पनि तयार गरिसकेका छन्। अहिले चुनाव प्रचार प्रसार पनि भइरहेका छन्। दार्जिलिङ चुनावलाई, नगरपालिका चुनावलाई लिएर कतिको आशावादी चाहिँ हुनुहुन्छ तपाईँहरू अहिले?
अब हेर्नुहोस्, हामीले जुन किसिमले 10जना क्यान्डिडेटहरू दिएको छौँ र 10जना क्यान्डिडेटमा हामीहरू सायद हामी 100% सक्षम हुन्छौँ, त्यसमा हामीहरू मतलब 10वटा हामीहरू जित्छौँ भन्ने हामी आशावादी छौँ। र यसको निम्ति हामीलाई अब गौतम देव सर पनि आउनुभयो, तलबाट जुन चाहिँ नयाँ निर्वाचित मतलब चेयरम्यान आउनु भएको छ। हेर्नुहोस्, अब सबै कुरो अब मतलब देख्दाखेरि जुन किसिमले बङ्गालमा तृणमूलको विकल्प बाहेक अरू छैन भन्ने कुरो बुझिसकेको छ। र जुन किसिमले सिलगढी नगर निगमको चुनाव हेर्नुहोस्, सिलगढी नगर निगमको चुनावमा पनि दुई दुईपल्ट हामी विपक्षीमा बसेको थियौँ र दुईपल्ट लेफ्ट फ्रन्ट गभर्मेन्टले फर्म गरेको थियो, त्यो सिलगढीको विकास हुन सकेको थिएन। र अब सिलगढीको जुन किसिमको मतलब त्यहाँको जनसाधारणले बुझ्यो कि मतलब अब विपक्षीमा बसेर हुँदैन, हामीले डबल इन्जिनको सरकार चाहिन्छ र टिम मतलब सिलगढी नगर निगमलाई पनि तृणमूलको हातमा दिनुपर्छ भन्ने उहाँको जनताले एउटा सोच बनाए पनि र हामीलाई पनि लाग्छ कि मतलब अब यो होइन कि विपक्षीमा बसेर होइन, सरकारसँग मिलेर काम कुरो गर्नुपर्छ, सरकारबाट हामीले केही कुरो लिनुपर्छ भनेर दार्जिलिङको नगरवासीले पनि बुझ्छ भनेर हामीले आशा चाहिँ राखेका छौँ यसको निम्ति।
अच्छा, यो चुनाव लिएर जस्तै अब दार्जिलिङमा त अब आउँदो यो 27 तारिक नै चुनाव भयो भने चाहिँ यसमा चाहिँ माथिल्लो तहको लिडर्सहरू हाई कमान्डबाट चाहिँ को को आउने अथवा यो प्रचार प्रसारको निम्ति मिरिकमा पनि कुनै समय आइरहेको छ, नजिकै छ, यसमा को को आउने यो विषयमा केही छ कि जस्तै?
अब हेर्नुहोस्, हामी आशावादी छौँ, हाम्रो मतलब हाइकमान्डको नेताहरू आएर पनि दार्जिलिङमा मतलब केही कुरो मतलब उहाँहरूले गरिदिने कटिबद्धता जाहेर गर्नुहुन्छ। गौतम देव पनि हिजो आउनुभयो र त्यसले गर्दाखेरि हाम्रो नेताहरू पनि हामी छौँ र पनि हामीले अब आशा गरेको छौँ तलबाट कलकत्ताबाट नेताहरू आएर मतलब हाम्रो दार्जिलिङको लागि केही कुरो मतलब गरिदिने उहाँहरूले वचन दिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र तैपनि हाम्रो मतलब दार्जिलिङकै नेताहरू हामीहरू अहिले पनि इलेक्सनमा छौँ र जे जति हामीले मेनिफेस्टोमा जागर गरेका छौँ त्यो सबै हामीहरू कलकत्तासँग बातचित गरेर गरिलिएको कुरो हो। र त्यसले गर्दा हामी आशा छ मतलब कलकत्ताले जुन चाहिँ हामीले मेनिफेस्टो जारी गरेको छौँ त्यसलाई मतलब सरकारले अवश्य नै मानिलिनेछ।
अच्छा, यो दार्जिलिङमा त आउँदो 27 तारिक नै हुँदैछ, यो खरसाङ, कालिम्पोङ जस्तै मिरिकहरूतिर चाहिँ कहिले हुने सम्भावना यसो केही त्यसको जानकारी?
अब यसको लागि मियाद त मतलब सायद मे महिनामा हो, मे महिनाभित्र सायद मैले देख्दाखेरि अप्रेल महिनाभित्रमा इलेक्सन हुनसक्छ।
हाइकमान्डबाट?
मतलब हाम्रो 3वटा म्युनिसिपालिटीको पनि मतलब यहाँ हाम्रो मिरिक नोटिफाइड अथोरिटीको पनि इलेक्सन हुनसक्छ 3टा।
अहिले तेस्रो चरणको यो जुन चाहिँ द्वारे सरकार पनि सुरु भइसकेको छ, हिजो दिनको मात्र सुरु भएको छ र भोलि नगरपालिकामा पनि हुने हामीले यो नोटिस मार्फत देखेका छौँ। यसमा अहिले तेस्रो चरणमा धेरै नयाँ किसिमको धेरै चेन्जेसहरू पनि आएको छ, पहिलाको पहिलो दोस्रो हेरेर यो तेस्रोमा धेरै आएको छ। यो विषयमा चाहिँ के छ?
यसमा मतलब धेरै चेन्जेस भन्दाखेरि 5-6वटा स्किमहरू मतलब चेन्जेस आएको छ। विशेष यहाँनिर अब क्रेडिट कार्ड, किसान क्रेडिट कार्ड थियो मैले दिँदाखेरि, र त्यो किसान क्रेडिट कार्ड त मतलब हाम्रो म्युनिसिपालिटी क्षेत्रमा कृषकहरू कम्ती नै छ र त्यसले गर्दाखेरि अब यो विकलाङ्गहरूको पनि आएको छ र कतिवटा मतलब हाम्रो किसानहरूले मतलब माछाहरू पालन गर्नु सक्छ, यसको पनि आएको छ। यो मतलब उहाँहरूले आएर कति के छ, उहाँहरूले आएर जुन चाहिँ द्वारे सरकार चल्दैछ त्यसमा एप्लाई गर्नु सक्नुहुन्छ। र विकलाङ्गको लागि जे जति हुन्छ सर्टिफिकेटहरू के हुन्छ त्यसको लागि हाम्रो म्युनिसिपालिटीबाट हामीले गर्ने कुरोहरू हामी उहाँहरूलाई आवश्यक गरिदिएको हुन्छ।
र अन्तिममा अब दार्जिलिङ नगरपालिका चुनाव नजदिकै छ, तपाईँहरू अथवा चेयरम्यान लगायत पार्टीका हाई लेभलका लिडर्सहरू पनि एकदम यो चुनाव मुद्दा लिएर अगाडि पनि बढिरहेका छन्, सक्रिय भएर खटिरहेका छन्। यो अवस्थामा तपाईँ एउटा चेयरम्यानको हैसियतमा के कस्तो किसिमको आह्वान गर्न चाहनुहुन्छ?
अब म चाहन्छु हेर्नु, जुन किसिमले अब म्युनिसिपालिटीको विकासको निम्ति र त्यहाँको जनसाधारणको विकासको निम्ति मैले हेर्दाखेरि चाहिँ हाम्रो टिएमसी पार्टीलाई अवश्य उहाँहरूले मतलब रुचाउनुहुन्छ र त्यसले गर्दाखेरि त्यहाँको दार्जिलिङको जुन मूलभूत समस्याहरू छ त्यो मतलब अहिलेसम्म रिजनल पार्टीले गर्नु नसकेकोले गर्दाखेरि अवश्य मतलब हाम्रो पार्टी सरकारसँग मिलेर हामीहरू अवश्य गर्न सक्छौँ र मतलब आशा छ म सम्पूर्ण पहाडवासीले योपालि टिएमसी पार्टीले गरेको जुन चाहिँ काम कारबाही छ अब हेर्नुहोस् र जुन किसिमले हाम्रो राज्य सरकारले काम कुरो गर्दैछ, जुन किसिमले हाम्रो सुश्री ममता ब्यानर्जी हाम्रो माननीय मुख्यमन्त्रीले जुन किसिमको पोलिसीहरू लिएर काम कुरोहरू गरेको छ, यो पनि त एउटा जनसाधारणको लागि गरिदिएको, जनसाधारणको सुविस्ताको लागि। यही सुविस्ताहरू हेरेर र आगामी आउने दिनमा नगरपालिकाले पनि धेरै सुविस्ताहरू दिन सक्छ। यही सुविस्ता हेरेर दार्जिलिङ नगरपालिकाको नगरवासीले, कालिम्पोङको नगरवासीले, मिरिक नगरवासीले, खरसाङको नगरवासीले मतलब अवश्य टिएमसीलाई मतलब सपोर्ट गर्छ र सहायता गरेर भोट दिन्छ भन्ने हामीले आशा गरेका छौँ र सबै जग्गा हामी टिएमसीले भोट गठन गर्छौँ भन्ने हामीले विश्वास, हामीले आशा चाहिँ गरेका छौँ।
अच्छा, मिरिकलाई हेर्नु पर्दाखेरि मिरिकको निम्ति चाहिँ के कस्तो सोच्नु भएको छ? जस्तै यो चुनाव विषय लिएर यो एउटा प्रश्न छ कि अब मिरिकलाई लिएर मतलब क्यान्डिडेट्सहरू चुनावहरू गर्ने यो विषयमा केही त्यस्तो उयोहरू छ कि?
अब मिरिकको लिएर हामीहरू विशेष गरी चिन्ता छैन। चिन्ता किन छैन भनेदेखि एउटा मान्छेलाई एउटा कन्फिडेन्स हामी मिरिकमा हामी अन्य जग्गाले गर्नु पाएको छैन। यो मिरिकमा हामीले विगत 5 वर्षदेखि हामीले शासन गरेर आएको छौँ यहाँनिर र जुन किसिमले हामीले काम कुरो गर्न सक्यौँ, पब्लिक समक्ष हामी जान सक्यौँ र पब्लिकको मन जित्न सक्यौँ, त्यही रिजल्टमा हामीहरू इलेक्सन जान्छौँ। र जुन किसिमले हामीले यदि पब्लिकले हामीले विश्वास गरेको छ हामीलाई अवश्य नै भोट दिन्छ, होइन कि आज गएर तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने पार्टी त होइन। विगतको 5 वर्षमा जुन चाहिँ नगरपालिकाले टिएमसी बोर्डले जुन किसिमले काम कुरो गरेको छ त्यो विश्वास हेरेर त्यो काम कुरो हेरेर अवश्य नै मिरिक नगरवासीले भोट हामीलाई दिन्छ। यदि अब नगरवासी हामी त नयाँ क्यान्डिडेट त अघि मैले भन्नु हामी नयाँ क्यान्डिडेट होइन कि हेन गर्छु तेन गर्छु भनेर, र जुन किसिमले अहिलेसम्म हामीले काम कुरो गऱ्यौँ र मिरिकवासीको मन जित्नु सकेको छौँ भनेदेखि अवश्य उहाँहरूले भोट दिन्छ। र पनि म त्यो के चाहन्छु भनेदेखि जुन किसिमले हामीले मिरिकको लागि विकल्पहरू लिएको छौँ आगामी आउने दिनमा प्रत्येकलाई हामीले घरमा घर घर पानी पुर्याउने एउटा सङ्कल्प लिएका छौँ र मिरिकलाई एउटा विकास एउटा टुरिज्म क्षेत्रलाई पनि मिरिक म्युनिसिपालिटीको अधीनमा नगरपालिकाको अधीनमा नभए तापनि मतलब यो टिएमसी बोर्ड भएको सरकार समक्ष हाम्रो सोझो सम्पर्क भएकोले गर्दाखेरि मिरिकको विकासको लागि ठुलो प्रोजेक्टहरू हामीले हातमा लिएका छौँ। जस्तो साफसफाइको काम भयो, एसटिपीको काम भयो, पानीको काम त मैले भनिहालेँ तपाईँहरूलाई, हामीले हाउस कनेक्सन हामी 100% गरेको हुन्छौँ। र यो विश्वास गरेर आगामी आउने दिनमा मिरिकको विकास चाहन्छ र मिरिकलाई मतलब राम्रो हेर्नु चाहन्छ र राम्रो मिरिक हेर्नु मिरिकवासीले चाहन्छ, मिरिकको भलाइ चाहन्छ भने चाहिँ अवश्य मिरिकवासीले टिएमसी मतलब क्यान्डिडेटलाई मतलब अवश्य मतलब भोट दिएर अवश्य विजय गराउँछ भन्ने म चाहिँ आशावादी छु।
अच्छा, क्यान्डिडेटलाई मात्रै फोकस गर्नु पर्दाखेरि कस्तो भयो, नयाँ अनुहारहरू आउने शङ्का अथवा यो जनताको कस्तो किसिमले चाहिँ योपालिको सेलेक्सन कस्तो, मतलब त्यसको लागि के कस्तो सोच्नु?
अब हेर्नुहोस्, हामी मतलब मैले भने हामी जबरजस्ती क्यान्डिडेट थोप्ने पक्षमा छैनौँ। जब अब मिरिक म्युनिसिपालिटी सानो छ, 9वटा गाउँ हो, हामी 9वटा गाउँबस्तीसँग सरसल्लाह गर्छौँ र यसको निम्ति हामी हाइकमान्डलाई पनि हाम्रो कामको मतलब लेखाजोखा रिपोर्ट पठाएको छौँ। हाइकमान्डले यसको लागि मतलब अवश्य उस गर्छ र हामी आशावादी छौँ र हाम्रो जुन किसिम हाम्रो मतलब हामीले काम कुरो गर्छौँ र अवश्य हामी गाउँ बस्तीमा गएर हाम्रो अवश्य इलेक्सन कमिटीहरू बनिन्छ, इलेक्सन कमिटी, बुथ कमिटीहरू बनिन्छ। उहाँहरूसँग सरसल्लाह गरेर, पब्लिकसँग सरसल्लाह गरेर उहाँहरूले कुन किसिमको क्यान्डिडेट सेलेक्सन गर्नुहुन्छ त्यही क्यान्डिडेटलाई हामीहरू मान्यता दिने हामीले सोचेको छौँ। र पनि यो एउटा पार्टीको एउटा पार्टीभित्र यो किसिमको सरसल्लाह हामीहरू गरेर र त्यहाँको मतलब बुथ कमिटीहरूसँग इलेक्सन कमिटीहरू बनाउँछौँ र इलेक्सन कमिटीसँग अवश्य हामीहरू गाउँवासीसँग अवश्य हामी सल्लाह गरेको हुन्छौँ। हामी जबरजस्ती यो छैन कि जबरजस्ती त्यो क्यान्डिडेट यो क्यान्डिडेट भनेर हामी थोप्ने पक्षमा छैनौँ, गाउँवासीको परामर्श लिएर हामी गर्ने पक्षमा चाहिँ छौँ।
अच्छा, तृणमूल कङ्ग्रेसले अहिले जुन किसिमले मिरिकमा काम गरिरहेको छ, धेरै अगाडि नै छन्, जनताले पनि रुचाइरहेको हामीले विभिन्न मिडिया मार्फत अथवा जनताको एउटा प्रश्न उत्तरको क्रममा हामीले देखिरहेको छौँ, तृणमूल कङ्ग्रेसले काम गरेकोलाई सबैले मन नै पराइरहेका छन्। यो क्रममा जस्तै अब यो हामीले पञ्चायत क्षेत्रलाई हेर्नु पर्दाखेरि उनीहरू डिप्राइभ भइरहेको है, नगरपालिकाले त आफ्नो जग्गामा काम त गरिरहेको छ र पनि उनीहरूको निम्ति पनि अब जस्तै तृणमूल कङ्ग्रेसले के कस्तो किसिमको कार्यहरू उनीहरूको लागि केही सोचेको छ कि?
अब त्यसै कारणले गर्दाखेरि मैले पनि अस्ति पनि मैले प्रत्येक जुन हाम्रो म्युनिसिपल इलेक्सनहरू सकिसकेपछि हामी दार्जिलिङ पहाडको लागि पनि पञ्चायती व्यवस्थाको लागि हामी आवश्यक कुरा गरेको हुन्छौँ। अवश्य नै मान्छे डिप्राइभ भइरहेको छ, हामीले बुझ्छौँ। मिरिकमा हेर्नुहोस्, अब मिरिक ब्लक अफिस यहाँ छ, मिरिकको एउटा हाँगाबिगा मतलब पञ्चायत हाम्रो तल निरपानीमा छ। र त्यो एउटा सानो कुरो गर्नु आउनु पनि मिरिकमा आएर फेरि मान्छे भेट्छ भेट्दैन, एउटा सानो प्रब्लम बुताउनु एउटा धेरै समस्या, जनप्रतिनिधिहरू उहाँको नभएको धेरै समस्या भएको छ। यो विषय लिएर अवश्य हामी सरकारसँग मैले त भर्बली कुरा गरिसकेको छु र आगामी नगरपालिकाको इलेक्सन सके बापत हामी पार्टीगत सरसल्लाह बसेर पार्टीसँग अवश्य हाम्रो हाइकमान्डलाई यो कुराहरू जुन चाहिँ ग्रामवासीको समस्याहरू भइरहेको छ र गाउँमा जुन किसिमको समस्याहरू भइरहेको छ, ग्रामवासी हाम्रो गाउँ बस्तीको मान्छेले जुन किसिमको समस्या भोग्नु परिरहेको छ, यो विषय लिएर अवश्य हामी कलकत्तासँग हामी यो विषय लिएर हाम्रो हाइकमान्डलाई पार्टीलाई अवश्य हामी जानकारी गराउँछौँ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी compound.
Contact number 9709970981.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप।